कमेन्ट गर्नु त यहाँ।
मैच्याङ रातिको 9:30 बजे, रातिको 9:30 बजे,
हात कहाँ छ तपाईँहरूको? रिस उठाउँदो रहेछ यार। हेपेको मलाई लास्टै हेपेको साथीहरू यार। 1200-1300 जना छ होइन, डबल ट्याप ट्याप धरी नहान्दैन यिनीहरू, कस्तो पापीहरू यार।
रातिको 9:30 बजे बिचरा उहाँहरूको हात अब कोहीको किचनमा होला, अब कोहीको
के को किचनमा यतिखेर त सुतिसक्यो होला हौ, अन्त खाटमा पुगिसक्यो मान्छे।
के
9:30 बजीसम्म कसले खाना खाँदैन? हाम्रो त 8 बजे खाना खाएर आउँछ हामी।
के बोल्छन् सम्झिनाले?
साँच्ची भनेको यो त कसम गाइस यस्तो। अनि मलाई बुझ्नु मन लाग्यो साथीहरू, तपाईँहरूको हात चाहिँ कहाँ छ भनेर।
तपाईँको हात मोबाइलमा छ नि, अन्त कहाँ हुन्छ र हौ?
जहाँ पनि हुनसक्छ नि। अन्त
यस्तो पारामा चाहिँ हाम्रो सम्झिनले फेरि छोरी पाउँछन् जस्तो लाग्यो।
साँच्ची भनेको यार। के अरे सम्झी, तपाईँले के बोलेको? ओ सम्झी, के बोलेको तपाईँले?
यस्तो चञ्चले छ नि यो मैच्याङले फेरि छोरी पाउँछन् जस्तो लाग्यो। यस्तो चञ्चले कुरा गर्छन्।
फेरि छोरी पाउनु हुँदैन, पायो भने नि छोरा पाउनुपर्छ अब त।
अब तपाईँले पाउने हो कि माथिबाट जे हो त्यो थाहा पाउने हो।
कसरी हुन्छ, के गरी हुन्छ, छोरै पाउनुपर्छ अब।
माथिबाट
कसरी पाउने त छोरा?
जसरी पाए नि पाउँछ नि, तपाईँले कसरी पायो त्यसरी नि। अन्त
ए म पागल भयो।
प्यार गाइसहरू कसरी पाउने रे? अनि किन सोधिरहेको त बच्चाको बाउ भएर? हँ?
एउटाले छोरी पाइरहेछ, एउटाले छोरा पाइरहेछ, अझै पाउने कुरा गर्छन्। हामी नपाएको ढुक्क छौँ, के भएको यिनीहरू?
ओ दिदी, तपाईँ चाहिँ के भएको? हामी त बेलैमा बिहा गर्यो, बेलैमा हाम्रो बच्चा पाएर नि हुर्किसक्यो। तपाईँको पालो कहिले हो? हेर्दा हेर्दै गाला चौरिसक्यो यो गिभिना दिदीको, बच्चा सच्चा पाउनु छैन यार गाइस।
ए जेसुकै च्याउरोस् है, पाउने बेलामा पाए भयो त के हो?
जेसुकै चाहिँ गाडी जबरजस्त बेला यार।
ओ सम्धि, सम्धि, हाम्रो भेना अलिकति सोझो जस्तो लाग्यो मलाई।
यो बजे पनि के के बोल्छन् यार,
Thank you Pasang brother, thank you Karishma, thank you so much, thank you everyone. अयो
के के बोल्छन् बोल्छन् अनि दुईजना भएपछि त
यो सम्धि
भेना भएको कुरा गरेको
तपाईँ
तपाईँ दुईजना
नि।
दुईजना भएपछि त तपाईँ दुईजना
के भयो? छोरीको कुरा गरेको सम्धि र सम्धिनीबाट सुरु भएको। अब मलाई घोच्छ नि त अनि।
अनि जे चाउरी परे परोस्, पाउने बेला पाए त भोजहरूलाई।
अब आँखा, छाला, हात खुट्टा हो
दिदी
सम्झिनेको गयो नेट,
के भन्छन् यिनीहरूले? हो त अनि अब उनीहरूले पायो भने पो मलाई नि पाकी पा भन्छन् है।
फेरि हो।
ओ कता कता भूत भुटाउँदैछ नि एक्लै।
मैच्याङजीको नेट गयो। सम्झिनी, हेलो सम्झिनी,
के अरे 200 जना हुनुहुन्छ है हजुरहरू, प्लिज मेरो युट्युब च्यानल गिभिना 9मा बुकी फुल भिरैमा सिरफुला सिरैमा हाम्रो लेकाली मैच्याङमा रहनुभएको भ्युवर्स, बाजेकोमा रहनुभएको भ्युवर्स प्लिज गएर
ल गाइजहरू, हाम्रोमा 2000 जना हुनुहुन्छ। तपाईँहरूले अहिलेसम्म पनि उहाँको म्युजिक भिडियो हेर्नु भएको छैन भने गाइजहरू हेर्नुहोस्।
गरिदिनु होला।
भोटिनी फर्किँदिन चाहिँ
भोलि फर्किने हो, मलाई पोखराले यहीँनिर बस भनिरहेको छ।
के बोयफ्रेन्ड भेटायो
छैन हौ बिचरा म।
बिचरा म खै त बहिनीहरू खै
बोयफ्रेन्ड नभन्नु न, सुगर ड्याडी भन्नु न।
सबै
गिभिनालाई कार्यालय सहयोगी भए पनि बनाओस्, गिभिना बहिनीलाई अन्याय भयो त होइन।
आज गयो नि यो प्याराग्लाइडिङ गइयो।
साँच्चै गएर
मैले रिपोर्ट
ल बजेल
बाजेर भोटिनी सिस कस्तो राम्रो बनाइदिनु भएछ म्युजिक भिडियोको त्यो सङ।
हिजो भेटेको बसे, हिजो भेटेको भोटिनीलाई
Let's go guys, triple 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 छ गाइजहरू, सबैजना मिलेर डबल ट्याप गाइस।
त्यही त, कस्तो राम्रो बनाउनु भएछ दुईजना मिलेर, खुसी लाग्यो। मैले रिपोस्ट हानेको,
एक्टिङ हेर्नु, एक्टिङ हेर्नु, एक्टिङ। आमामा, एक्टिङले मार्केट खान्छ त नि।
अनि आफ्नो तारिफ आफू हेर्न फेरि। सुन भोटिनी, बोके फुल भन्ने गीतलाई उता गिभिनाजीको पछाडि हुनुहुन्छ नि, बोके फुल रे।
ओ सम्धि, होइन
बोके
मैले डान्स प्र्याक्टिस गराएको कि आज कान्छीलाई, उसले अब मेरो गीतको चाहिँ अब धजिया उडाइदियो मजाले।
सम्धि,
आयो।
ओ सम्धि,
बोके फुल रे हेर्न।
ओ सम्धि,
हजुर हजुर हजुर,
तपाईँ पनि बुढेसकालमा हिरो भयो है।
मलाई आएकै त्यही हो त, अनि के हो आउने त भन्दा।
उमेर छ अझै पनि फिल्म खेल्न सक्छु मैच्याङजी, के भनेको तपाईँले?
बताल्दै बसिरह होला नि।
मौका पायो भने म फिल्म खेल्छ आजै।
ठिक छ ठिक छ, खेल्दा हुन्छ।
अब तपाईँरमा साम्दी साम्दिनाको रोलमा फिल्म खेल्ने हिरोइन बनेर।
अब बोके फुल बनाउनु त होला नि फिल्म।
मेरो
को यो बिच्चा फेरि मन्द्रास फिल्म गुन्डा जस्तो एक्कासी बोल्ने, बिच्चा मन्द्रास फिल्म गुन्डा जस्तो एक्कासी बोल्ने को हो यो?
निस्काइहाल्छ। हजुरले फिल्म निकाल्नु भयो, म पनि डायलग ठोकिहाल्ने हो।
यता एक्टिङ गरेको बेला पनि कट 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 बुके फुल होइन बोके फुल भन्ने आउँछ होला।
रोबिन र भोटेनीको एउटा म्युजिक भिडियो खेल्न पर्यो भन्दैछ यहाँनिर।
के रे
रोबिन र एउटा भोटेनीको म्युजिक भिडियो खेल्न पर्यो रे।
खेल नि त, लगानी गर ड्याङ,
डान्स पुरै, डान्स मात्रै, पुरै डान्स मात्रै।
लगानी त गर नि, लगानी गर नि त, अनि मलाई 2 लाखमा हायर गर।
2 लाख भ्यू जान्छ, 2 लाख आउँछ त्यो भ्यू जान्छ नि ऊ 2 लाख।
ठिक ठ्याक्क ओएस डिजिटललाई बेचिदिने यो गीत 2 लाख त जान्छ पागल हामी जिन्दगीभरि यहाँ भयो नि। हाम्रो एक दिनमा 2 लाख जना लगाइसक्यो गिभिना मेरो।
अँ साथीहरू, साँच्चै दामी।
उहाँ अघि मैले हेरेको परालको आगो भन्ने गीतको, प्रकाश सपुतजीको गीतको 7 घन्टामा जम्मा 37,000 भ्यू अड्किरह। हाम्रोमा 1 लाख सदस्य पुगिसक्यो।
फाइनली यो हाम्रो माया हो, उहाँहरूको माया हो, हाम्रो दर्शकहरूको माया हो, उहाँहरूको साथ र सपोर्ट हो है। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई, एकदमै दुई हात जोडेर कोटी कोटी धन्यवाद।
के को माया हो, के को माया? यो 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 सम्धिलाई यो बुढेसकालमा हिरो बन्दा कस्तो देख्दो रहेछ भनेर हेर्नु गएको हो, के को माया?
अनि अझै धेरै माया गरिदिनु होला। यता हारिसकेछ हौ, यता मक्ख परेको, यता हारिसकेछ।
3टा बुस्टिङ पऱ्यो ल, ठिक छ।
अब टक्राएर भोलितिर घर जाने हो।
बिहान नै आन्छौ?
अब बिहान जाने हो। म यहाँ बसेर सधैँ।
बिहान गएर रेस्ट गर अनि बेलुका गेम खेल्न आऊ है।
ए हुन्छ।
अनि साथीहरू इन्ट्रेस्टिङ छ है बाजेको रोल। अब बाजेलाई चाहिँ प्राय किन हिरो बनाएको, हिरो बनाएको, हिरो बनाएको भन्दै हुनुहुन्छ कि त्यो रहस्य बुझ्नको लागि तपाईँहरू बुके फुल, सरी बुके
फेरि बोके फुल, फेरि बोके फुल
गजब बेइज्जती हो भाइ।
हेर न भोटिनी, बुके फुल भन्छ, बोके फुल भन्छन्।